आज अजय एडवर्ड्स अनि श्रीमती प्रिया लुकस एडवर्ड्सले सभासद सन्नी बम्जन र केन्द्रीय कार्यसमिति सदस्य एन.बी. खवासको उपस्थितिमा गुफा डाँडादेखि शेर्पा गाउँ एम.एस.के. विद्यालयसम्म पुग्ने सड़कको विधिवत उद्घाटन गरियो।
तर तपाईहरुले गरी देखाउनु भयो क्या। सरकारलाई पर्ख्यो पर्ख्यो पर्ख्यो, अति भएर चाहिँ गाउँहरू मिलेर समाज एकत्रित भएर यहाँ सनी, मेरो, समीरको, अन्य भाइहरूको काम कम्ती हो, के पनि होइन। हाम्रो सिलगढीमा सिमेन्ट मिलाइदिने त्यति मात्रै हो काम। र तपाईहरुको काम चाहिँ ठुलो थियो। हाम्रो 10% भने तपाईहरुको 90% गाउँलेहरूको। तपाईहरुलाई आज म बधाई दिन चाहन्छु। यो जुन चाहिँ शेर्पा गाउँले यो भेगमा मात्रै होइन, तर दार्जिलिङ पहाड, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स, तराईमा चाहिँ एउटा सन्देश दियोस् कि अब आफ्नो गाउँ आफैले बनाउनु पर्छ। हामी गोर्खा जातिले हामी वीर भन्छौँ, हामीले हाम्रो क्षेत्र माया गर्छौँ भन्छौँ। सर यहाँ आउनुहोस् न, अरे हाम्रो होइन आउनुपर्छ नि, होइन होइन, हाम्रो यहाँ एकदमै हाम्रो सिनियर होइन, जीएनएलएफमा 3 वर्ष ए 3 टर्म उहाँ काउन्सिलर हुनुहुन्थ्यो। 22-23 वर्षमा काउन्सिलर भएको, सुभाष घिसिङसँग काम गरेको। सो त्यसकारण हामीले एउटा सन्देश क्या कि गोर्खा जाति एकत्रित भयो भने अनि गोर्खाले आफ्नो भूमि अनि आफ्नो माटो अनि आफ्नो जाति माया गर्यो भने यो सानो नमुना हो। तर जग्गा जग्गा यस्तो बाटोहरू 70-80 वटा बनिँदैछ। काँचो बाटो त अहिलेसम्म त 300 350 वटा बनाएको छ। ब्रिज ठुल्ठुलो 4-5 वटा ठुल्ठुलो बनिँदैछ, 200 फिटको पनि बनिँदैछ, 120 को पनि बनिँदैछ। तर यो चाहिँ कसरी भएको भन्दाखेरि गाउँघर समाज एकत्रित भएर। सरकार त च्यान्दैन रहेछ त, भोट त को अगाडि आएर आश्वासन मात्रै त हुँदैन रहेछ त, आफै गऱ्यो भने त गर्नु सक्दो रहेछ। 20% उब्रेको छ। यो तपाईहरुले अहिले मलाई देखाउनुहुन्छ, यो पनि तपाईहरुले ठामठिम गर्नुहोस्। त्यसमा म तपाईहरुलाई जे पर्छ म उभिएको हुन्छु। अनि यसको अगाडि हामी एउटा सानो गाउँ गयो, त्यो लामाहट्टामै मुनि, कुन चाहिँ गाउँ हो भाइ त्यो मुनिको गाउँ? 12 नम्बर वार्ड। दुईटा घर मात्रै रहेछ मुनि, मुनि एउटा घर, माथि एउटा घर। यही हो, त्यहाँ पनि बाटो बन्नेको रहेछ, यति राम्रो बाटो, घर समान, त्यो लास्टको घर समान। यही हो नि त। भोट र पोलिटिक्स भए हामीले त्यो बाटोमा नसघाउने, किनभने दुईटा घर छ भने भोट कति, 4टा भोट होइन, छोराछोरी पनि बेङ्गलोर दिल्ली छैन भोट दिने। अनि नेता र पोलिटिक्स र भोट मात्रै, सत्ता मात्रै सोच्ने नेताहरूले चाहिँ त्यो दुई घरलाई कहिले पनि सघाउँथेन बाटो बनाउनु। र हाम्रो सोच विचार के, हाम्रो भिजन, हाम्रो गोर्खा जातिको हाम्रो भिजन, माटो पनि नछोड्ने बाटो पनि नछोड्ने भनेको बाटोको विषयमा पहाडमा दुई घर, एकै घर होस् न, त्यो गाउँमा बाटो पुग्नु पर्छ भन्ने यो हाम्रो एउटा भिजन हो। अनि आज त्यहाँ जाँदा मलाई यति खुसी लाग्यो होइन, 2-3 घरले, समाज ठुलो छैन, 3 घर 2 घरले होइन बाटो बिस्तारै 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 बनाएर त्यो गाउँै समान पुऱ्याएको रहेछ। यो हाम्रो सोच विचार, यो हो। हाम्रोमा बाटो राम्रो भयो भने हाम्रो स्वास्थ्य, हाम्रो शिक्षा, हाम्रो आर्थिक सबै बढेर जान्छ। बाटो राम्रो छ भने गोर्खा जातिले हामी खुट्टामा उभ्नु सक्छौँ। तपाईँहरूले आज यहाँ नमुना दिएको छ शेर्पा गाउँले। अनि तपाईँहरूलाई एकदमै म अनि मेरो टोली, हाम्रो यहाँ ठुलो सरहरू हुनुहुन्छ, हाम्रो लोकल नेक्स्ट जेनेरेसन लिडरसिपहरू यहाँ समीरहरू छ, यहाँ राजु भाइ, यहाँ सनी बम्जन होइन, 1 रुपियाँ दिएको छैन यसलाई, जीटीएले 1 रुपियाँ दिएको छैन, तर हाम्रोमा आइज, म 5 करोडको काम छोडिदिन्छु भनेकै हो यसलाई लोभ्याउनु, र घुँडा टेकाएन, घोडा टेकेन, के नभएर पनि आजसम्म समाजसेवीको काम गर्दैछ। सन्नी बम्जनलाई एकदमै हृदयबाट हामी सबैले थपडी मारिदिउँ। र जय गोर्खा, जय गोर्खा, जय शेर्पा गाउँ, जय शेर्पा गाउँ, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड। ल हुन्छ।